फाइनल्ली यो वर्षको नेपाल प्रहरीको असै र इन्सपेक्टरको भ्याकेन्सी ओपन भइसकेको छ है। सो 2082 साल मङ्सिरको 26 गते भ्याकेन्सी आएको छ र तपाईहरुले सबैको यसको आवेदन चाहिँ अनलाइनबाटै दिन पाउनुहुन्छ भनेर पनि भनेको छ। टोटल प्रहरी निरीक्षक इन्सपेक्टरमा चाहिँ 12 जना खुल्लामा र टोटल गरेर 21 जना खोजेको छ भने प्रहरी सहायक निरीक्षक असैमा त बाढी नै आएको छ है। टोटल 236 जना खोजेको छ खुल्लामा मात्रै र टोटल जम्मा गरेर चाहिँ 438 जना खोजेको छ। यो भनेको चाहिँ हल्का मेहनत गरेर तपाईँ पढ्नुभयो भने 100% यो वर्षको प्रहरी सहायक निरीक्षक तपाईँ हुनुहुन्छ है। सो अब यसको मिति भनेको चाहिँ प्रहरी निरीक्षकको लागि यो दरखास्त दर्ता गर्ने मिति भनेको छ है। 2082 पुसको 6 गतेदेखि माघको 5 गतेसम्म। त्यसैगरी सहायक निरीक्षकको लागि पुसको 9 गतेदेखि माघको 8 गतेसम्म भनेको छ। र अनलाइन दरखास्त सङ्कलन गर्दा दर्ता हुने स्थानहरू भनेको चाहिँ प्रहरी निरीक्षकको लागि चाहिँ काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी, विराटनगर, जनकपुर, हेटौँडा, पोखरा, दाङ, सुर्खेत, धनगढी भयो। यो चाहिँ फोन नम्बरहरू पनि यहाँ राखिदिएको छ। र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ मोरङ, राजविराज, सप्तरी, दुधौली, पोखरा, गण्डकी प्रदेश प्रहरी तालिम केन्द्र पोखरा, बुटोल। अब यसमा चाहिँ के छ भन्दा प्रहरी निरीक्षक इन्सपेक्टर हुनको लागि तपाईँ कुनै पनि विषयमा ब्याचलर कम्प्लिट गर्नुभएको छ भने पाउनुहुन्छ। त्यसै गरी प्रहरी सहायक निरीक्षक हुन चाहिँ तपाईँ कुनै पनि विषय लिएर +2 पास गर्नुभएको छ भने पाउनुहुन्छ, यो कुरा बुझ्नु है। अब तपाईँलाई चाहिँ अब यो उमेरको क्राइटेरिया त्यसै गरी चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या, हाइट वेटहरू त्यसै गरी चाहिँ सबै कुरा इम्पोर्टेन्ट हुन्छ। यहीँ छ है, सबै कुरा डिटेलमा भनिदिएको छ, टेन्सन नलिनु होला है। प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँलाई दरखास्त दिँदाखेरि 1200 रुपियाँ दस्तुर लाग्छ र समावेशीतर्फ तपाईँले फर्म भर्नुभयो भने 240 रुपियाँ एक्स्ट्रा लाग्छ भनेको छ भने प्रहरी सहायक निरीक्षक असैको लागि चाहिँ तपाईँलाई 500 रुपियाँ लाग्छ भनेर भनेको छ है। त्यसै गरी अब प्रहरी निरीक्षकको लागि चाहिँ उमेरको हद चाहिँ इम्पोर्टेन्ट हुन्छ है प्रहरीमा, आर्मीमा। सो दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 20 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्छ। भनेको 21 वर्ष 25 वर्ष ननागेको भनेको 26 वर्ष चाहिँ ननागेको हुनु पर्यो। 25 वर्ष तपाईँको 11 महिना छ भने पनि तपाईँले दिन मिल्यो, यो कुरा बुझ्नु पर्यो है। 20 वर्ष चाहिँ पुरा भयो, 20 वर्ष एक दिन भयो भने तपाईँले पाउनुभयो, यो कुरा बुझ्नु होला। त्यसै गरी बहालवाला कर्मचारीको लागि चाहिँ 35 वर्ष ननागेको हुनुपर्छ भनेर भनिदिएको छ, यो कुराहरू छ। त्यसै गरी चाहिँ अब प्रहरी सहायक निरीक्षकको लागि चाहिँ तपाईँको 18 वर्ष पुरा भएर 24 वर्ष ननागेको हुनुपर्छ भनेर भनिदिएको छ है। अब बहालवाला श्रेणीका विहीन कर्मचारीको हकमा चाहिँ 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्छ भनेको छ। आवश्यक न्यूनतम योग्यता मैले अघि नै भनिदिइसकेको छु तपाईँलाई। प्रहरी निरीक्षकको लागि तपाईँ मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातक जुनसुकै विषयमा गरेको पनि हुने भए पनि हुन्छ। हाइट भनेको पुरुषको हकमा 5.2 फिट, त्यसै गरी महिलाको हकमा चाहिँ 5 फिट। अब छाती 31 33 भनेको नफुलाउँदा 31 र फुलाउँदा 33। वेट भनेको 40 केजी र महिलाको हकमा चाहिँ 42 केजी र आँखा चाहिँ ±2 भन्दा कमजोर हुनु भएन। अब यो प्रहरी सहायक निरीक्षक असैको लागि पनि सेम नै हो, मात्र तपाईँले चाहिँ +2 पास गरेको हुनु पर्यो एटलिस्ट है। अब यो फर्म भर्दाखेरि बुझाउनु पर्ने डकुमेन्टहरू छ, सबै छ, यो कुराहरू भयो। अब हाम्रो अनलाइन क्लासहरू पनि इन्सपेक्टरको पनि असैको पनि दुइटैको क्लासहरू सुरु भइसकेको छ है। तपाईँलाई जुनको पढे पनि फुल कोर्सको फी 6000 हो, तर यो भिडियो हेरेर आएको हो भन्नुभयो भने 5000मा तपाईँले सबै जीके, आइक्यू, इङ्ग्लिस, नेपाली, पुलिसको सेवा सम्बन्धी संविधान सबै सब्जेक्ट पढ्न पाउनुहुन्छ, त्यो पनि इक्जामसम्मै पढ्न पाउनुहुन्छ है, यो कुरा बुझ्नु होला। अब इक्जाम भनेको कहिले हुन्छ त भनेर यहाँ चाहिँ इक्जामको मिति चाहिँ भनिदिएको छैन, तर अब इक्जाम चाहिँ कहिले हुन्छ त भन्दाखेरि अब यो मङ्सिरमा खुल्यो भनेपछि माघ फागुन, माघको लास्ट फागुनको पहिलो हप्तातिर तपाईँको चाहिँ लोकसेवाको इक्जाम हुन्छ, त्यही अनुसार तयारी गर्नु। अब तपाईँको लागि म्याक्सिमम टाइम भनेको 3 महिनाको टाइम छ तयारी गर्ने र 3 महिनामा फेरि सम्भव पनि छ। सो सजिलो छ, खासै गाह्रो छैन सिलेबसहरू। 3 महिना मजाले मेहनत गर्नुभयो भने तपाईँले चाहिँ पढ्न सक्नुहुन्छ 3 देखि 4 महिनाको टाइममा। सो अब सुरुमा चाहिँ यसको के हुन्छ भन्दाखेरि परीक्षा विधि भनेको फर्स्टमा चाहिँ प्रारम्भिक स्वास्थ्य परीक्षण र शारीरिक तन्दुरुस्ती परीक्षा भनेको मेडिकल इक्जाम र फिजिकल इक्जाम हुन्छ है। मेडिकल इक्जाम र फिजिकल इक्जाममा चाहिँ जो जो पनि पास हुन्छ। मेडिकल इक्जाममा चाहिँ तपाईँको होल बडी चेकअप हुने हो है। तपाईँलाई चाहिँ एचआइभी एड्स, हेपाटाइटिस बीदेखि लिएर तपाईँको चाहिँ कुनै पनि व्यक्तिभन्दा, नर्मल व्यक्तिभन्दा केही चिज पनि तपाईँको एबनर्मल हुनु भएन, नत्र तपाईँ मेडिकलमा फालिनुहुन्छ। शारीरिक भनेको चाहिँ फिजिकल इक्जाम हो, जहाँ चाहिँ रनिङ हुन्छ, सर्ट रेस र सर्ट रनिङ र लङ रनिङ हुन्छ। त्यसै गरी पुसअप, सिटअप र चिनअप हुन्छ है।
त्यसपछि अनि बल्ल त्यो इक्जाम पास हुनुभयो भने तपाईँको लोकसेवाको इक्जाम हुने हो। लोकसेवाको इक्जाममा जीके, आइक्यू, इङ्ग्लिस, नेपाली, पुलिसको सेवा सम्बन्धी संविधान। अब त्यो फिजिकल इक्जाम र मेडिकल इक्जाम चाहिँ नेपाल प्रहरीको असही र इन्सपेक्टरमा त्यति गाह्रो हुँदैन। म्याक्सिमम विद्यार्थीहरू एटेन्ड गरेको मध्ये तपाईँलाई लाग्छ म फिजिकल्ली फिट छु भन्ने लाग्छ भने तपाईँ 100% पास हुनुहुन्छ। त्यसकारण तपाईँको फोकस चाहिँ अब लोकसेवाको इक्जामतर्फ हुनु पर्यो, यो कुरा चाहिँ बुझ्नु होला है। परीक्षा सञ्चालन हुने इक्जाम ठाउँ भनेको चाहिँ लोकसेवाको इक्जाम चाहिँ अब परीक्षा चाहिँ इन्सपेक्टरको लागि काठमाडौँमा हुन्छ र प्रहरी सहायक निरीक्षकको लागि चाहिँ तपाईँको ठाउँ ठाउँमा हुन्छ के, प्रदेश प्रहरीको तालिम केन्द्रहरू तपाईँको जुन जुन प्रदेशमा हुनुहुन्छ त्यहीँ त्यहीँ हुन्छ है।